नमस्कार, काठमाडौँ टिभीमा तपाईँलाई स्वागत छ। तपाईँले हाम्रो भिडियो माया गरिदिरहनु भएको छ, अझ धेरै मायाको हामी अपेक्षा गर्छौँ। यस भिडियोमा हामी तपाईँलाई काठमाडौँको कलङ्कीमा अवस्थित निर्माण भइरहेको अन्डरग्राउन्ड पासको, अन्डरपासको बारेको भिडियो तपाईँमाझ राख्न गइरहेका छौँ। काम के कति सकिएको छ त्यो सम्बन्धित जानकारी यस भिडियोमा हामी तपाईँलाई राख्नेछौँ र देखाउनेछौँ। कृपया यो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला र जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गरिदिनुहोला। पूर्वाधार निर्माणमा ऐतिहासिक मानिएको नेपालकै पहिलो अन्डरपास साउन पहिलो सातादेखि सञ्चालनमा आउने भनिए पनि अझैसम्म सञ्चालनमा आउन सकेको छैन। चीन सरकारको अनुदान सहयोगमा निर्माण भइरहेको कोटेश्वर बल्खु पुल कलङ्की चक्रपथ सुधार आयोजना अन्तर्गत अन्डरपास निर्माण अन्तिम चरणमा पुगेको हो। कलङ्की चोकमा निर्माण भइरहेको 800 मिटर लामो 4 लेनको अन्डरपासको 15 मिटर वाल फिनिसिङ र 400 मिटर कालो पत्रे गर्न बाँकी रहेको आयोजनाले जनाएको छ। चिनिया युएन रु 21 करोड 20 लाख अर्थात् नेपाली करिब रु 5 अर्ब अनुदान सहयोगमा चक्रपथको पहिलो खण्ड विस्तारको काम भएको हो। निर्माण व्यवसायलाई चिनले नै रकम उपलब्ध गराउने आयोजनाले जनाएको छ। यसअघि आयोजनाले असार दोस्रो सातामै अन्डरपास सञ्चालनमा ल्याउने भने पनि फिनिसिङ र कालो पत्रेको काम नसकिएकाले ढिलाइ भएको बताएको छ। अब तपाईँलाई हामी यो अन्डरग्राउन्डको विभिन्न दृश्यहरू देखाउन गइरहेका छौँ।